सर, हामी चाहिँ अहिले किन रोकिरहेछौँ? तपाईँ बताइदिनुहोस्, अहिले बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
हामी चाहिँ होइन अराउन्ड कामुडाँडाबाट सानो बेनी पुग्ने क्रममा होइन कामुडाँडा।
कामुक डाँडा के भन्छ यो मान्छे? सब्सक्राइब नेपाली राउटे।
नेपाली राउटे।
ल है, अब आज हामी कहाँ रे सहरसा बेनी पुग्ने हाम्रो टार्गेट हो। And we are walking in the middle of the कहाँ हो भने अब लालीगुराँसको जङ्गल। एकदम चर्को घाम लागिरहेको अवस्था छ अहिले। धेरै रन्किनु पनि त्यति राम्रो हुँदैन है शरीरलाई। अनि यहाँनिर wow, lovely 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 lovely. How you feeling आज?
Feeling excited. Now we are going for Sahasra Beni.
Sahasra Beni,
Sahasra Beni from Kamudada.
whatever. How long does it take according to our normal pace?
I think according to local public, it will take.
Don't tell about them.
I think it will take
3 hours
3 hours, 3 to 4 hours.
from here.
Yeah.
So अब आज अलिकति घाम लागिरहेछ, maybe it slows down our, होइन त?
Yes.
पानी पऱ्यो भने स्लो डाउन हुन्छ, अब घाम लाग्यो भने स्लो डाउन हुन्छ। ल मौसमलाई त मान्छेले जे जे भने नि क्रेडिट त दिँदै दिँदैनन्। मौरी आयो मौरी। यतापट्टि चाहिँ फेरि अहिले भर्खरै यो घाम लागे पछाडि तुवालोलाई फेरि होइन लिएर आइहाल्छ क्या, तुवालो आइहाल्छ घाम आउने बित्तिकै। किनभने I don't want to explain here, I am not your science teacher guys, go and check in your Google. अब चाहिँ आजको हाम्रो ट्रेक चाहिँ रिलेटिभली हिजोभन्दा र भोलिभन्दा एकदम सजिलो हुनेछ भनेर यहाँ धेरै भन्नुभएको छ। त्यो कुरा चाहिँ यहाँ प्रमाण छ। अब सिएसम्मबाट हिँड्दैछौँ हामी। हौ पहेँटा हाल्न मिल्ने भए कति मजा हुन्थ्यो होला यार है, पहेँटा हालेर हिँड्न पाएँ। आहा, यतापट्टि तल छ है बजारहरू, टाक्सिन्दु अनि फेरा। हिजो राति यहाँ चाहिँ बत्ती यस्तो झिलिमिली, एउटा भ्याली, राम्रो भ्याली रहेछ कि यो है, त्यहाँबाट हेर्दाखेरि धेरै राम्रो देखिएको थियो।
एकदम पुइया भ्याली, पुइया valley.
अनि यतापट्टि चाहिँ नो म्यान्स ल्यान्ड है, यो मान्छे कहीँ पनि छैन, यो डाँडामा चाहिँ कहीँ पनि छैन मान्छे।
Not only man, even trees are also not over there.
अब हामी जति जति माथि जाँदैछौँ त्यति त्यति रुखहरू, अब रुखहरू अन्तिम नै हो जस्तो लागिरहेछ मलाई होइन। यही लालीगुराँसको त्यो रुखहरू देखाएको छ, अलिअलि धुपीको रुख छ।
ओ माछा मार्ने मान्छे
ए माछा मार्ने मान्छेमा राम्रोसँग माछा मारिहाल भनेर
डाँडा हेर्छ, पल्लो डाँडा माछा मार्ने मान्छे भनेको पल्लो पल्लोबाट ऊ साथीहरू रोकिरहेको छ त,
कहाँको हो र कहाँ?
रोक्यो उनीहरूले यार।
ए हामी त जोक गरिरहेको छौँ भन्नु न यार, जोक किन है। लालीगुराँस जङ्गल एकदम यार कलरै कति धेरै है। हुन त कतिवटा प्रजाति छ अरे नेपालमा लालीगुराँसको?
स्टप भयो नि तिनीहरू यार।
700 कति छ अरे?
ओ सर, तिनीहरू स्टप भयो यार,
हँ, आया कहाँ हुन्छ तिनीहरू स्टफ
भइसक्यो भने कहाँ हुन्छ भन्नुहुन्छ,
हो र? मैले त देखिनँ त उनीहरूलाई।
स्टप भइसक्यो मैले देखेँ।
ल है एकदम मजाको, कस्तो राम्रो यो हेर्नु भएको छ तपाईँले? यो लालीगुराँसको रुखहरूमा यो के हो यो बिचबिचमा यो पोकाहरू? यहाँ धुपी है, यो चाहिँ धुपी यहाँको स्थानीय प्रजाति धुपी। अब यस्तो रुखहरूमा देख्न पाइन्छ है लालीगुराँस। अब अलि माथि चाहिँ गएपछि चाहिँ एकदमै के अरे बुटियान मात्र देख्न पाइन्छ। बुटियान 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 बुटियान। हाँ, अरे यार आपको कुछ भी पता नहीं है, तुम तो यार क्या हिंदी नहीं समझते हो? Making noise है हामीले। वाह कस्तो दामी यो एउटै लालीगुराँस, I mean colour change भएको जस्तो लागिरहेको छ कि यो झर्ने बेलामा चाहिँ पिङ्क हुन्छ जस्तो लागिरहेको छ। I don't know है, I'm not sure पनि। अब यो चाहिँ हाम्रो अघिको बसेको होटलमा लाइफ लाइन पानी सप्लायर हो। अब बिहान ब्रेकफास्ट गरियो। अब ब्रेकफास्ट, अब खाना हाम्रो कहाँ हुन्छ? हामी सायद होटलको खाना आज खाँदैन, बेलुका एकैचोटि भात खाने हो
सानो बेनी
त्यस्तै लागिरहेछ। उहु, यतापट्टि चाहिँ पुरै डाँडो पुरै आमामा, तल त राम्रै रुख कटानी भइरहेको छ, यहाँ होटल बनिरहेको छ, त्यही भएर हो स्थानीय सामुदायिक वनको। अब रिसोर्सहरूको युज पनि गर्नु राम्रै हो हुन चाहिँ होइन, त्यसलाई फडानी भयो विनाश भयो भन्न मिल्दैन। अब यहाँ मान्छेहरू आउँछन् होइन, कम्पिटिसन पनि हुन्छ, कम्पिटिसन भयो भने हामी कस्टमरहरूको लागि राम्रो कुरा पनि हो। ल अब हामी अलि अगाडि गएर माथि नै गएर भेटौँ है त। ओके, के हो यार आज के हो, हिँड्न नसकेर खत्तम आयो क्या?
होइन, म एउटै मोसनमा आइरहेको छु कि हिँड्न नसकेर चाहिँ होइन।
ए म चाहिँ पुरै एकदम आज चाहिँ म चाहिँ पुरै फुल एनर्जीका साथ आइरहेको छु। अब त यसरी सम्म भएर जाने रहेछ, यसरी ट्रेल देखिरहेको छ एकदम। आजको trail as I already said you होइन, एकदम रमाइलो, हल्का स्लोप यस्तो छ, ओह्रालो छ, हल्का थोरै उकालो छ होइन। सो राइज एन्ड फल छ, तर जेन्टल राइज एन्ड फल छ क्या। तिमी लाली गुराँस, आमामा कस्तो डेन्स छ यार फरेस्ट यार है, तल तल तलसम्म पुरै डेन्स फरेस्ट छ यार लाली गुराँसको यार। यो फुलहरू केही न केही यो कमर्सियल रूपमा यसको युज गर्न सकिन्छ होला नि यार, किन नगरे होला क्या है। हामी त्यही भएर पछाडि छौँ क्या हामी। उहु, हेलो म्यान, एकदम आज उहाँ चाहिँ धेरै नजसिकन नहोसिकन नहौसिकन हिँडेको मैले आज महसुस गरेको छु। ल यो सिजनमा ट्रेक गर्न एकदम राम्रो रहेछ। मलाई चाहिँ I highly recommend anybody है। पुस माघमा यसै राम्रो हुँदैन, अब दसैँको तिहारको बेलामा टाइम छैन, अहिले छैन भने त अब राम्रो हो। टाइम हुनेलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यो समय चाहिँ एकदम राम्रो हो क्या। I highly recommend. गर्मी पनि हुँदैन, जाडो त हुने कुरै भएन। अब सोलुमा बस्या भएर मलाई नभएको हो, अरूलाई हुनसक्छ, तर जे होस् माइल्ड वेदर हुन्छ यति बेला। तिनीहरू त लास्ट हिँडिसकेको थियो यार। हाम्रो आज we have few company है।
म त लाली गुराँसै के अरे सर, म त लाली गुराँस चाहिँ के अरे
म त लाली गुराँस भएछु। 6-7 कलरको लाली गुराँस देख्न पाइन्छ। I don't think यो एउटै कलर थियो होला पहिला चाहिँ होइन, पछि यो अब कोही कोही चाहिँ अब झर्न आँटेपछि अर्कै कलर चेन्ज हुँदो रहेछ क्या। उहु कस्तो दामी छ यार ल ल्यान्डस्केप है।
बवाल नि।
ल है, अब हल्का उकालो लिएर त्यहाँ फेरि सम्म छ है। अब अहिले ब्याट्री र कार्डको स्पेस छ अहिले सकाउने। माथि कुण्डमा चाहिँ के गरेर खिच्ने हो मैले, I don't know है
भनेर हामीले त्यसरी जानकारी गराएको छौँ।
भनेर हामीले त्यस्तो लागिरहेको अवस्था छ। अब नयाँ नयाँ बरहरू चाहिँ अगाडि गइसके, 6 जनाको ग्रुप छ अगाडि हामीभन्दा। नयाँ नयाँ छन्, फ्रेस छन् क्या तिनीहरू सबै फ्रेस छन्, नयाँ इन्जिनहरू। अब दौडे छन् अहिले, फ्या फ्या भएर बस्ने होला नि कतै, होइन त? ल है, झन् उकालो आयो, अब उकालो तान्नु पर्यो। यो लाली गुराँस चाहिँ अलिक फक्रिन सकेन जस्तो छ है।
अलि मलजलको अभाव भएको हामीलाई अनुभव भइरहेको छ भनेर हामीले त्यसरी जानकारी गराएका छौँ।
The road ahead is very tough है guys,
Yeah, very tough, very tough.
यस्तो छ। घुम्तीनिर भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको। घुम्तीनिर भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आया, गाह्रो छ मलाई जिन्दगी गाह्रो छ हौ सोल्टीहरू। यिनीहरू यहीँ बसेछन्। आया, कस्तो फिल भइरहेछ हौ तपाईँहरूलाई? रमाइलो। ल, कस्तो दामी लाइन निस्क्यो रहेछ है यहाँ त।
भ्यू हेर्नु क्या राम्रो।
हामी चाहिँ कहाँबाट आइयो अरे?
हामी डुम्बुर कामुडाँडाबाट
होइन, काठमाडौँ
हाँडीगाउँ हाँडीगाउँ।
कहाँ हाँडीगाउँ, हाँडीगाउँ।
हाँडीगाउँ। ए हाँडीगाउँ, काहीँ नभए जात्रा हाँडीगाउँमा भन्छ नि।
दाइको भ्लगको नाम चाहिँ के हो?
म नेपाली राउटे।
हिजो मलाई 11 क्लासको एउटा फुच्चीले भनिरहेको थियो, सर अब त नेपाली राउटेको नाम के अरे च्यानलमा भ्लग आउने होला नि भनेर दिइरहेको थियो। अनि अर्कोले के भन्छ, सर उहाँको पुर्खा राउटे हो त्यही भएर नेपाली राउटे राखेको है भन्छ।
आया, राउटे मिन्स नोम्याडिक।
अयो
अब अहिले हाम्रो नेपालीहरूले इङ्ग्लिस बुझ्ने चलन हुन्छ। राउटे मिन्स काइन्ड नोम्याडिक।
प्लेनमा पनि के अरे के भन्छ, उकालोमा
कस्तो भाइ आइरहेछ त? सेकेन्ड डे होइन? सेकेन्ड डे होइन?
थर्ड आज।
कस्तो भाइ?
त्यही है
थर्ड ट्रेकको त सेकेन्ड हो नि त।
ट्रेकको सेकेन्ड डे।
कस्तो भाइ आइरहेछ त?
प्लेनमा चाहिँ अब
एकदम रमाइलो।
रमाइलो भइरहेछ।
हिजो चाहिँ बिजोग भयो पानी परेर।
वेदरदेखि लिएर बाटोदेखि लिएर everything is so much good होइन।
होइन नि,
आजको ट्रेक हाम्रो अलिकति सो यसरी हामी फेरि उता यता जाँदो रहेछौँ है है।
हजुर,
यो बाटो भएर
भनेपछि त हाम्रो डाउन हिल।
आज त्यो
आज त्यही सर्छ बेनी होइन?
होइन, यहाँबाट।
तेर्सो लाग्दै
त्यही होला, फाइनल डेस्टिनेसनै होला।
त्यही होला,
बिचबिचको डेस्टिनेसन चाहिँ थाहा भएन हामीलाई पनि।
बिचको डेस्टिनेसन त आज छैन जस्तो। ए ऊ छ, सानो बेसी छ।
सानो बेनी छ,
सेटल
एकदम कुल तरिकाले हिँड्नुपर्छ यार।
एकदम कुल है, हामीले कहीँ भ्याउनु पर्ने छैन होइन, बिस्तारै।
त्यही त। आज त हामी रिल्याक्समा हिँडेको छ।
Relax, chillax, keep your own momentum.
अनि त्यसपछि भन्थ्यो कि नेपाली प्लेयरको हाई एल्टिट्युड फिटनेस का कोही इफेक्ट नहीं पड़ेगा है होइन, because ये तो हिमाल के गोद में पला बड़ा है।
Yes, don't feel bored just because I filmed Lali Guras every time, because it is what is commonly available here. Nepali. Hello.
यस्तो अनस्टेबल रकहरू चाहिँ अलिकति देख्न पाइयो है यतातिर चाहिँ डे टूमा चाहिँ। अनि त्यहाँ अगाडि एउटा ठुलै पहिरो पनि रहेछ। अब हिँड्दाखेरि अलिकति धेरै रकहरू अनस्टेबल रकहरूबाट चाहिँ केही डेन्जर हुन्छ कि, अरू त खासै डेन्जर छैन। आजको ट्रेक अहिलेसम्म रमाइलो रमाइलो छ। यस्तो ट्रेलहरू छ, राम्रो बनाइएको छ ट्रेलहरू पनि, यसलाई नराम्रो भन्न मिल्दैन है। यहाँको यति माथि आएर यतिको ट्रेलहरू बनाइएको छ, सुधार गरिएको छ भनौँ न धेरै नै। तल पाइन फरेस्ट, यता लालीगुराँस, त्यहाँ माथि लालीगुराँस पनि छैन, बुट्यान मात्र छ। सो भेजिटेसन पनि अब हामी मास्तिर मास्तिर गएपछि फरक पर्छ है। तल खोला सुसाइरहेको छ, हामीले यो खोला पनि क्रस गर्छौँ अरे भन्ने कुरो यहाँ अघि साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। यहाँ खोला पनि देखिरहेछ है। असार साउनमा चाहिँ अलि यहाँनिर रकहरू काहीँ काहीँ चाहिँ अनस्टेबल रहेछ है, गाह्रो होला। हुन त यो बाटोहरू बनाउँदाखेरि निकालेकोहरूले गर्दाखेरि पनि गाह्रो होला जस्तो लाग्छ क्या।
हिँड्यो।
रुक न त, रुक, तिमीलाई गाह्रो भयो भन्छौ अनि।
चिलमा हिँड्नु, चिलमा।
रोक्दै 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 जाने हो कि केही छैन। आज हामीलाई बेलुकासम्म पुग्यो भयो।
बिचमा
के छ यस्तो most handsome man in our trek अरे के। लुगा त एकदम कम्बिनेसन मिलाएर किनिदिएको छु नि मैले, पैसा तिरे नि मैले हो क्या अरे।
Thanks.
Wari Jamuna.
आऊ
यस,
बिस्तारै आउँदै गर्नु है, एकछिन रेस्ट गरेर बिस्तारै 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 हुन्छ।
धेरै ठाउँमा यो स्टेयर केसहरू बनाइसकिया छ, अब केही केही ठाउँमा मात्र बनाउनु बाँकी छ। त्यो पनि म अब तत्कालै बजेट निकासा गरिदिन्छु, अनि यो पनि राम्रो भइहाल्छ है। Don't worry है, तपाईँहरू यदि ट्रेक आउने हो भने चाहिँ आउनु होला, निकासा गर्नु पऱ्यो नि होइन। धुपीलाई पनि खिच्दिउँ नि यार, कति अरूलाई मात्रै खिच्नु यार। Wow, if I roll down from here के हुन्छ होला हालत है। त्यहाँबाट त्यो डाँडाबाट आइयो हामी, त्यहाँबाट यसरी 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 फेरि तल ए घुम्ती अनेकौँ सयौँ घुम्ती पार गरेर फाइनली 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 भन्न त नमिल्ने। यस्तो भिरमा हिँड्न सक्नुहुन्छ कि हुन्न तपाईँहरू? कोही कोही हिँड्न सक्नुहुन्छ कि हुन्न? ओ तबरा सर, यस्तो भिरमा हिँड्न कोही सकिन्छ कि सक्दैन? मेरो साथीहरू अलि आत्तिन्छन् भनेर मात्र हो। यस्तो भिरमा चाहिँ मलाई चाहिँ खासै हिँड्नलाई गाह्रो लाग्दैन क्या। सानोमा त म पनि डराउँथेँ होइन, अहिले चाहिँ डर लाग्दैन कि, किनभने सानोमा अलि बाख्रा चरायो नि, यस्तो खासै केही छैन यहाँनिर बुट्यानहरू छ। ऊ मेरो साथी डराइसक्नु भएको छ।
कहाँ हिँड्ने यार त,
बुट्यानहरूमा समाउनु पर्छ, केही नै हुँदैन के।
पानी परेको छ बुढा यार, यो बुढाले कहाँ
यी अब म आउँछु। फर्किने बाटो चाहिँ यतैबाट रहेछ यार। अलिकति आएको साथी डराइहाल्नुहुन्छ, त्यही भएर फेरि उहाँलाई ज्यान मार्ने मुद्दामा हाल्छन् भन्ने ठुलो डर छ।
जाने?
खासै गाह्रो हुँदैन यतिकोमा।
त्यो पानी परेछ यसो हुन्छ नि त, पानी परेको हुन्छ होइन, यो लत्तै गिलो भयो भने त जान्छ त।
वाउ कति राम्रो यार यहाँ त यार। जाँदैन म पहिला पहिला टेस्ट गर्छु स्टेबिलिटी, पहिला यस्तो गरेर ट्याक्क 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 टेक्नुपर्छ क्या दुई तिनचोटि, अनि बल्ल स्टेबिलिटी पास भएपछि जान्छौँ हामी अगाडि। माने बनाइएको छ, दुई चारवटा माने थपिदिनु ल तपाईँले।
नानी अब
वा फेरि अर्को भिन्दै किसिमको आयो है।
ल गाइज
ल हे लसे गाइज, फेरि अब इन्स्टाको लागि पनि चाहियो क्या रे।
हो नि सर, एउटा फोटो खिचिदिने यार, उतातिर उभिदिन्छु म।
ल I'm your photographer.
Yeah
The winner stands alone. Woohoo!
नमिलेको भन्नु है।
ल है, यो पोइन्ट अबबाट चाहिँ अब चाहिँ लालीगुराँस चाहिँ बाई बाई हो जस्तो छ आयो मलाई है। त्यतापट्टि त छैन नि, कत्रो कत्रो पहिरो गएको यार है। जस यस्तो रेस्ट पोइन्टहरू पनि टन्नै बनाइदिएको छ यहाँ। अब तीर्थयात्रीहरू नेपाली पनि टन्नै आउँछ नि त होइन? कुन टाइममा आउँछन् यार सर?
यो जनै पूर्णिमामा आउँछ।
हो
जनै पूर्णिमामा यो दुधकुण्डमा चाहिँ मेला लाग्छ होइन। अनि स्पेसल्ली त्यो बेला चाहिँ यहाँनिर चाहिँ तीर्थयात्रीहरूको लागि के अरे हेल्थ क्याम्पहरू, बस्ने व्यवस्थाहरू चाहिँ थुप्रै गरिरहेको हुन्छ।
हुन्छ होइन। मात्र सोलुखुम्बु नभएर
होइन, यो धेरैतिरबाट आउँछ,
धेरैतिर यो हिमालयन रिजनको सबै कुण्डहरूमा
not only Himalaya region होइन। यहाँ चाहिँ दुधकुण्ड आउँदाखेरि चाहिँ इभन काठमाडौँबाट होइन, यता चितवन साइडतिरबाट नै आउँदो रहेछ।
र गोसाइकुण्ड, पाँच पोखरी, त्यति बेला चाहिँ जनै पूर्णिमामा चाहिँ टन्नै मान्छेहरू आन्तरिक पर्यटनहरू टन्नै आउनुहुन्छ, तीर्थालुहरू भनौँ न।
हामी कति उता हिँडेको कति भयो?
Wow, what a huge landslide है
ठ्याक्कै 1.5 घन्टा लाग्यो भनेपछि उता पनि ठ्याक्कै 1.5 घन्टा, किन भन्दाखेरि यो खोलासम्म 1.5 घन्टा लाग्छ भनेर भनेको क्या।
भनेर हुँदैन कि, आफ्नो पेसमा भर पर्छ क्या। Main depends on your pace. Kailash Mansarovar जस्तै रहेछ यार यहाँ त। यस्तो ढुङ्गाहरू धन्न है, धन्न धर्मले थामेर राखेको छ भने जस्तै।
हो नै त्यो अनि कैलाश मानसरोवर नै हो धर्म।
यो त थाउजन्ड्स अफ इयर्स भइसक्यो हुन्छ नि।
रक नै हो, चट्टान नै हो।
ल होइन, यस्तो पहिरो गएको ठाउँमा व्यवस्थित पनि गरिएको छ, बनाउने कामहरू भइरहेकै छ। ट्रेल त्यति डिफिकल्ट छैन है आजको ट्रेल चाहिँ, it's not that difficult. Laligurans चाहिँ अब यहाँबाट चाहिँ यो पोइन्टबाट चाहिँ उतापट्टि देखिया छैन है, देखिया छैन। लालीगुराँसलाई बाई बाई गर्न गइरहेको छौँ हामी एकछिनमा। Bye bye Laligurans, bye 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 bye. Is the point, you know. हिजो हामी बिहानको ब्रेकफास्ट पनि अब सकिने बेला भयो। नेक्स्ट केही खानुपर्ने हुन्छ। खानेकुरा त हामीसँग त्यही केरा छ, स्निकर छ है। क्लाइमेट चेन्जले होला यस्तो पहिरोहरू ठुलै गएको छ काहीँ काहीँ पोइन्टमा। सर हामी चाहिँ अहिले किन रोकिरहेछौँ? तपाईँ बताइदिनुहोस्, अहिले बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
हामी चाहिँ होइन अराउन्ड कामु डाँडाबाट सानो बेनी पुग्ने क्रममा होइन, कामु डाँडा
कामुक डाँडा के भन्छ यो मान्छे?
कामुडाँडा त हो नि,
ए म त कामुक डाँडा भनेको छु।
कामुडाँडा भने कि।
अनि
अनि कामु डाँडाबाट अब के अरे सानो बेनी नजिक नजिक पुगिरहेको छौँ होइन। अराउन्ड हामी 2 आवर्स हिँडिसक्यौँ।
भयो भयो, अब धेरै धेरै एक्सप्लेनेसन नगरौँ। हाम्रो काम भनेको अब यो ल्याम्प फर्काएर हनी र ब्रेड खाने हो। हाम्रो रोटीको पनि पाउरोटीको पनि हालत खराब भएको छ। खै ल्याउनु, क्वाप क्वाप खाइदिनु अब बिचमा हाल्नु। हनी हाल्दैछौँ हामी।
चिसोले हनी पनि पुरै मनी भइसक्यो।
अहिले चाहिँ हामी यस्तो, यो सरले चाहिँ यो डाँडाको नाम चाहिँ नेकेड डाँडा राखिदिनु भएको छ। There are our fellow trekkers. ल है बन्धुहरू, हामी अहिले सानो बेनीमा छौँ। सानो बेनी भनेको एउटा पाटन जस्तो छ। पाटन भनेको चाहिँ यो ठ्याक्कै गाईबस्तुहरू चर्ने होइन, घोडाहरू, अनि यहाँनिर चौरीहरू चरिरहेको छन्। दृश्य अब तपाईँहरूले सायद देख्नुभएकै होला। मैले त अब यसलाई जुम गर्न मिलेन। यो चौरीहरू चाहिँ यहाँनिर भारी बोक्न युज हुन्छ। अहिले चाहिँ यिनीहरूलाई फ्री छ, आनन्द छन्, चरिरहेछन्, मेरो कुरा पनि सुनिरहेछन्। र हामी चाहिँ यसरी अब जाँदैछौँ। यहाँबाट लगभग स्थानीयले बताएअनुसार हामीलाई आनन्दले जाँदाखेरि 1.5 घन्टामा हामी सहर चाहिँ बेनी पुग्छौँ भन्ने इन्फर्मेसन प्राप्त भएको छ। सो त्यसै अनुसार हामी अगाडि बढ्दैछौँ। एकदम थकित महसुस भइसक्यो। कति बजी हिँडेको थियौँ हामी सर? 9 बजे? 9 बजे हिँडेको थियौँ हामी। आइया, खेल्दै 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 हिँडिरहेको छौँ है, रस गरे होइन। अब अलिकति यो उकालो अलिकति उक्लिनु पर्ने छ हामीले, त्यस पछाडि हाम्रो सहज हुन्छ। यति यहाँबाट यसरी ओह्रालो आइयो हामी। लालीगुराँस लालीगुराँस भनेर बाटोभरि भनेको त भरे त लालीगुराँसै होइन रहेछ नि त। यो फुल लालीगुराँस होइन रहेछ नि, यो फुलहरू सबै छ नि। खै के भनेको थियो त्यो दाइले, बिर्सेँ मैले त। उही बाटो एकदम राम्रै छ है, धेरै जसो ठाउँमा त बाटो यस्तो सिँढी सिँढी छ, सिँढी चढ्नलाई चाहिँ मजा आउँछ। फुल त